नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 106। अगस्त्य मुनि रामलाई आदित्य हृदय स्तोत्रको उपदेश दिन्छन्। रावणलाई युद्ध गर्न भनी अगाडि उभिराखेको देख्दा युद्ध गर्दा गर्दा थाकेका, चिन्ताले व्याकुल परेका रामचन्द्र नेर आएर देवताहरूको साथमा युद्ध हेर्न भनी आएका भगवान अगस्त्यजी भन्न लाग्नुभयो, हे राम, हे महाबाहो, सुन, म तिमीलाई एउटा सनातन र रहस्यमय स्तोत्र भन्दछु। यस स्तोत्रले तिमी युद्धमा सबै शत्रुहरूलाई जित्न सक्नेछौ। यस स्तोत्रको नाम आदित्य हृदय स्तोत्र हो। यो पाठ गर्नाले पवित्र बनिन्छ र शत्रुको संहार गर्न सकिन्छ। आदित्य हृदयको नित्य पाठ गर्नाले जय मिल्दछ, अक्षय फल पाइन्छ र मुक्ति समेत भेट्टाइन्छ। यसले सबैको कल्याण गर्दछ, सबै किसिमको पापको नाश गर्दछ, चिन्ता तथा शोकलाई दूर गर्दछ र आयु बढाउनमा यो उत्तम छ। अनेक किरणले युक्त भएका समस्त भुवनका मालिक, जसलाई देवता र असुरहरूले समेत नमस्कार गर्दछन्, यस्ता प्रकाशमान श्री सूर्य भगवानको उदय हुने बेलामा पूजा गर्ने गर। यिनी जम्मै देवताहरूका आत्मा हुन् र आफ्ना किरणले सबै पदार्थ उत्पन्न गर्दछन्। यी तेजस्वी भगवान आफ्ना किरणद्वारा देवता, असुर तथा समस्त लोकको रक्षा पनि गर्दछन्। यी सूर्य, ब्रह्मा, विष्णु, शिव, स्कन्द, प्रजापति, इन्द्र, कुबेर, काल, यम, चन्द्र र वरुण हुन्। पितृ, वसु, साध्य, अश्विनी कुमार, मरुत, मनु, वायु, वाह्नि, प्रजा, प्राण, ऋतुकर्ता र प्रभाकर, यी सबै यिनै सूर्य भगवान हुन्। हे देव, सबै पदार्थ ग्रहण गर्न सक्ने हुनाले तिमी आदित्य हौ। आफ्ना किरणद्वारा मेघको सृष्टि गरेर अन्नादि उत्पन्न गर्ने हुनाले सविता हौ। सबैलाई आफ्नो आफ्नो काममा नियुक्ति गर्ने हुनाले सूर्य, सबैको हृदय रूपी आकाशमा विचरण गर्ने हुनाले खग, समस्त जीवको पालन गर्ने हुनाले पुखा, किरण धारण गर्ने हुनाले गभस्तिमान, सुवर्णको जस्तो वर्ण हुनाले सुवर्ण सदृश्य, सबै संसारलाई प्रकाशित गर्ने हुनाले भानु, हिरण्य अर्थात् सुन र यसको उत्पत्ति गराउने पारो अर्थात् बीज धारण गर्ने हुनाले हिरण्य रेता र सबै वस्तुलाई प्रकाशित गर्ने हुनाले तिम्रो नाम दिवाकर भएको हो। सबै दिशाका व्यापक र आफ्नो घोडाको रङ हरियो हुनाले हरिदश्च, हजारौं किसिमका किरण हुनाले सहस्रार्ची, दुई आँखा, दुई कान, दुई नाक, पोरा र मन यी सातवटा प्राणात्मक इन्द्रियलाई आफ्नो आफ्नो काममा खटाउने हुनाले सप्तसप्ती, किरणको खानी हुनाले मरीचिमान, अज्ञान रूपी अन्धकारको नाश गर्ने हुनाले तिमिरोन्मथन, कल्याणका उत्पादक हुनाले शम्भु, भक्तहरूको उत्पत्ति र विनाश रूप दुःखको नाश गर्ने हुनाले त्वष्टा, प्रलय भइसकेपछि मृतण्ड अर्थात् ब्रह्माण्डको फेरि सृष्टि गर्ने हुनाले मार्तण्डक र समस्त विश्वलाई व्याप्त गरेर विराजमान भएकोले तिम्रो नाम अंशुमान भएको हो। ब्रह्मा, विष्णु र रुद्र स्वरूपले समस्त जगतको उत्पत्ति, स्थिति र प्रलय गर्ने हुनाले हिरण्यगर्भ, तीन तापले सताइएकाहरूलाई विश्राम दिने हुनाले शिरशिर, स्वभावले सर्वेश्वर हुनाले तपन, दिनका उत्पादक हुनाले अहस्कर, ब्रह्मादिलाई समेत वेदको उपदेश दिने हुनाले रवि, कालाग्नि रूप रुद्रलाई गर्भमा धारण गर्ने हुनाले अग्निगर्भ, देवमाता अदितिको गर्भबाट जन्म लिएकोले अदितिपुत्र, परमानन्द र आकाश यी दुवैको आत्मस्वरूप हुनाले शङ्ख र जाडो दूर गर्ने हुनाले शिशिरनाशन तिम्रो नाम भएको हो। आकाशको सृष्टि गरेको हुनाले व्योमनाथ, अन्धकारको नाश गर्ने हुनाले तमोभेदी, ऋक यजु साम यी तिनै वेदको तथा समस्त उपनिषदको ज्ञाता हुनाले ऋक यजु समापराग, बादलले जलको वृष्टि गरे झैँ भक्तहरूको कर्म अनुसार फल दिने हुनाले घन वृष्टि, चैतन्य दानले सात्विकहरूको उपकार गर्ने र जलको उत्पत्ति गर्ने हुनाले आपामित्र र दुर्गम मार्गमा बानरहरूले झैँ शीघ्रतापूर्वक गमन गर्ने हुनाले विन्ध्य वित्थि लपङ्गम तिम्रो नाम भएको हो। सर्व प्रकारले जगतको निर्माण गर्ने सङ्कल्प गरेको हुनाले आतपी मण्डल अर्थात् कौस्तुभादि मणि धारण गर्ने हुनाले मण्डली, सबैलाई मृत्युसम्म पुर्याउने हुनाले मृत्यु, पहेँलो वर्ण भएकोले पिङ्गल, सबैको संहार गर्ने हुनाले सर्वतापन, कार्यको कर्ता हुनाले कवि, विश्वरूप हुनाले विश्व, स्वरूप हुनाले महातेजस्वी, पालन गरेर सबैलाई प्रसन्न राख्ने हुनाले रक्त र समस्त कार्यको उत्पत्तिको कारण बनेकोले सर्वभवोद्भव तिम्रो नाम परेको हो। अन्तर्यामी रूपले नक्षत्र ग्रह ताराहरूका स्वामी हुनाले नक्षत्र ग्रह ताराधिप, समस्त वस्तुहरूको उत्पादक हुनाले विश्वभावना, तेजहरूलाई समेत तेज दिने हुनाले तेजस्वी र 12 प्रकारको तिम्रो रूप हुनाले द्वादशात्मा तिम्रो नाम भएको हो। हे सूर्य, तिमीलाई नमस्कार छ। हे पूर्वगिरी रूप, तिमीलाई नमस्कार छ। हे पश्चिमगिरी रूप, तिमीलाई नमस्कार छ। हे आकाशका नक्षत्रहरूका अधिपति, तिमीलाई नमस्कार छ। हे दिनाधिपति, तिमीलाई नमस्कार छ। सबै प्रकारको जय दिने ब्रह्मलोकको विजयद्वारा प्राप्त गर्ने आनन्द स्वरूप हरिया रङका घोडा रथमा जोत्ने तिमीलाई नमस्कार छ। संसारका समस्त प्राणी आफ्ना किरण भएकोले सहस्रासु नाम परेका र सर्वप्रधान हुनाले आदित्य नाम भएका तिमीलाई नमस्कार छ। बलवान हृदयहरूलाई जित्ने हुनाले उग्र नाम भएका प्राणीहरूलाई किसिम किसिमको काम लगाउने हुनाले वीर नाम भएका, अङ्ग प्रत्यङ्गमा सार अर्थात् बल भएकोले सारङ्ग कहलिएका, कमलहरूलाई विकसित गर्ने हुनाले परम प्रबोध भन्ने नाम परेका, सबै काम गर्नमा समर्थ अति क्रोधी हुनाले प्रचण्ड नाम धारण गरेका तिमीलाई नमस्कार छ। सृष्टि स्थिति र संहार गर्ने तथा ब्रह्मा नारायण र रुद्रलाई आफ्नो आफ्नो काममा नियुक्त गर्ने हुनाले ब्रह्मेशनाच्युतेश भन्ने नाम परेका, ब्रह्मज्ञानको बाटो हुनाले आदित्य वर्चुवा कहलिएका, सचेतन अचेतन सबैलाई प्रकाशित गर्ने हुनाले भास्वान, सबैको नाश गर्ने हुनाले सर्वभक्ष्य र भयङ्कर शरीर धारण गर्ने हुनाले रौद्र वपुष नाम परेको तिमीलाई नमस्कार छ। अज्ञान रूपी अन्धकारलाई नाश गर्ने हुनाले तमोघ्न, ठन्डीको नाश गर्ने हुनाले हिमाग्न, शत्रुनाशक हुनाले शत्रुघ्न, शरीरको यति उति भनेर नाप लिन नसकिने हुनाले अभितात्मा, भगवानले गरेको उपकार बिर्सने अज्ञानी संसार रूपी अनर्थमा फसाएर नाश गर्ने हुनाले कृतघ्न, चिदानन्द तथा ज्योति रूप हुनाले देव र ज्योतिषपति नाम भएका तिमीलाई नमस्कार छ। खारिएको सुनको जस्तो वर्ण हुनाले तप्तचामी कराम, सबैको अज्ञान हरण गर्ने हुनाले हरि, समस्त विश्वको उत्पादक हुनाले विश्वकर्ता, सबै किसिमको अन्धकार नाश गर्ने हुनाले तमोभिनिघ्न, विलक्षणको दीप्ति हुनाले रुचि, समस्त प्राणीले गरेको पाप पुण्य देख्ने हुनाले लोकसाक्षी भन्ने नाम परेको तिमीलाई नमस्कार छ। हे रामचन्द्र, यी सूर्य भगवान सबै प्राणीको सृष्टि रक्षा तथा विनाश गर्दछन्। आफ्ना किरणद्वारा समस्त लोकलाई सन्तापित गर्दछन्। सबै प्राणीमा अन्तर्यामी रूपले विराजमान भएका हुनाले यिनी सुतिरहेको बखतमा समेत सूर्य नारायण बिउजिरहेका हुन्छन्। यी स्वयं अग्निका होत्र हुन् र अग्निहोत्रीलाई फल दिने पनि हुन्। लोकमा अश्वमेधादि गरिएका यज्ञ, यज्ञका अधिदेवता, यज्ञफल तथा अरू अरू जति काम छन् ती सबमा परमप्रभु दिवाकर सूर्य भगवान वर्तमान रहनुहुन्छ। हे रामचन्द्र, आपत्ति परेका बखतमा, ज्वरादि रोगले ग्रस्त परेमा, दुर्गम स्थान पुगेको बेला, भय आकुल व्याकुल परेको समयमा मानिसले सूर्य भगवानको स्तोत्र पाठ गर्यो भने त्यसले कष्ट भोग्नु पर्ने छैन। देवताहरूका पनि देवता यी जगतपरि सूर्य भगवानको एकाग्र मनले पूजा गरेर तीनचोटि यो आदित्य हृदय स्तोत्रको पाठ गर्यौ भने अवश्य युद्धमा विजय हुनेछ। हे महाबाहो, अहिले नै तिमी रावणको वध गर्न सक्नेछौ। यति भनेर अगस्त्य मुनि जहाँबाट आएथे त्यहाँ गए। यो आदित्य हृदय सुनेपछि तेजस्वी रामचन्द्रको शोक हराएर गयो र यिनले प्रसन्नता साथ अन्तस्करणलाई शुद्ध राखेर आदित्य हृदय स्तोत्र धारण गर्न लागे। सूर्यतिर फर्केर आदित्य हृदयको पाठ गरेपछि रामचन्द्र बहुतै प्रसन्न भए।
पवित्र भावले तीनचोटि आचमन गरेर प्रतापी रामचन्द्रले हातमा धनु लिई रावणतिर नजर लगाउँदै प्रसन्नता साथ विजयको निम्ति प्रस्थान गरेर उसको वध गर्नको लागि सब प्रकारको प्रयत्न गर्न लागे। देवताहरूको माझमा वर्तमान रहेका सूर्य भगवान रावणको मृत्युकाल नजिक आएको बुझेर बहुतै खुसी भएर रामतिर हेरेर भन्न लागे, हे बाबु, अब झट्टै रावणको वध गरिहाल।